लामिछाने सहकारी ठगै हो।
त्यो त जनताको निष्कर्ष हो नि। जहाँ गएर सोध्नु न उहाँलाई त्यही भन्छ त। उहाँले भन्नुभयो मलाई सहकारी ठगबाट चाहिँ उम्किनै नसक्ने, मलाई कसैले पनि सहकारी ठग भन्न नछोड्ने भए। उहाँले भन्ने कुरा गगनलाई चाहिँ पूर्वाधारहरूको पनि आवश्यकता हुन्छ। त्यो कुराहरू पुरा नगरिकन केवल लाखौँ लाख रुपियाँ सिटीभिटीलाई चढाएर त्यहीबाट तपाईँको चाहिँ प्रमाणपत्र लिएको भन्ने कुरा आएको छ। र आदरणीय पत्रकार मित्रहरू, त्यसपछि कार्यक्रमका मेरा विशेष अतिथि सम्पूर्ण साथीहरूको म युवराज सफलको तर्फबाट म हार्दिक नमस्कार गर्न चाहन्छु। आज
माइक चाहिँ अलि
यो माइक चाहिँ अलिकति
माइक अलि उ भयो कि।
आज विशेष गरी नेपाल सरकार र इजरायल सरकार बिचमा G2G प्रक्रियाबाट नेपाली कामदारहरूलाई लैजानको लागि जुन खालको सम्झौता भएको थियो, त्यो सम्झौता भइसकेपछि विभिन्न अनियमितताहरू भएका कुराहरू बाहिर आएका छन्। यहाँभन्दा अगाडि पनि व्यक्तिगत रूपमा थोरै मात्रामा नेपाली कामदारहरू इजरायलमा गएको, त्यहाँ बच्चादेखि लिएर ज्येष्ठ नागरिकहरूलाई हेरचाह गर्ने काम गरेको कुरा यहाँहरूलाई अवगतै छ। व्यक्तिगत रिस्कबाट मात्रै भएन, अब यो सम्बन्धित जिम्मा चाहिँ सरकारले लिनुपर्छ र सरकारी तहबाट नै त्यहाँ मान्छे लैजानुपर्छ भन्ने जुन खालको तपाईँको आवाज उठ्यो र G2G प्रक्रियाबाट 3500 जना नेपालीलाई त्यहाँ लैजाने भनेर नेपाल सरकार र इजरायल सरकार बिचमा सम्झौता भयो। सम्झौता भएपछि अब केयर गिभरको ट्रेनिङ दिनुपर्ने अवस्था आयो। केयर गिभर ट्रेनिङ दिनको लागि सिटिभिटीले आह्वान गर्यो र सिटिभिटीबाट 180 भन्दा बढी तपाईँको चाहिँ केयर गिभर ट्रेनिङ सेन्टरहरूले त्यहाँ गएर दर्ता गरे।
धन्यवाद।
कतिको भवन छैन, कतिको प्र्याक्टिकल गर्ने ठाउँ छैन, कुनै संरचना छैन, तर पनि सिटिभिटीमा लाखौँ रुपियाँ बुझाएर सिटिभिटीमा तिनीहरूले दर्ता गर्ने काम गरे। अनि दर्ता गरेर आइसकेपछि विभिन्न व्यक्तिहरू त्यहाँ पुगे। पुगेपछि जम्मा 60 घन्टा सिकाउने अनि 390 घन्टा सिकाएका हौँ भनेर प्रमाणपत्र दिने काम गरियो। कतिले पहिला प्रमाणपत्र दिने, गएर पेस गर भन्ने अनि पढाउने, कतिले पढाउँदै नपढाउने। 30,000मा तपाईँको चाहिँ केयर गिभरको ट्रेनिङको सर्टिफिकेट चाहिँ खरिद बिक्री भएको यो विषयमा हामीले विभिन्न माध्यमबाट आवाज उठाइरहँदाखेरि अहिले नेपाल सरकारले छानबिन गरिरहेको अवस्था छ। यो छानबिन कुनै एउटा दुईटा व्यक्ति र प्रमाणपत्रमाथि गरेर हुँदैन, समग्रमा तपाईँको चाहिँ छानबिन गर्नुपर्छ। यसमा तालिम दिँदाखेरि योग्य प्रशिक्षकको आवश्यकता पर्छ, त्यही अनुसारको तपाईँको चाहिँ ल्याबहरूको आवश्यकता हुन्छ, अनि भौतिक पूर्वाधारहरूको पनि आवश्यकता हुन्छ। त्यो कुराहरू पुरा नगरिकन केवल लाखौँ लाख रुपियाँ सिटिभिटीलाई चढाएर त्यहीबाट तपाईँको चाहिँ प्रमाणपत्र लिएको भन्ने कुरा आएको छ। र हामीलाई प्राप्त तपाईँको चाहिँ केही हामीले भिडियोहरू पनि तयार गरेका छौँ, त्यो एडिट गर्ने क्रममा हामी थप भेरिफाई गर्न लागेको हुनाले अहिले हतारमा हामीले त्यसलाई चाहिँ किन बाहिर ल्याउने भनेर हामीले नल्याएका हौँ। हामी अर्को ठुलो बृहत स्तरको सबै अनुसन्धान पुरा भइसकेपछि नेपाल समाजवादी मोर्चाको इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीबाट चाहिँ हामीले फाइनल्ली तपाईँको चाहिँ अनुसन्धान सकेपछि हामी सबै कुरा बाहिर ल्याउनेछौँ। अहिलेलाई हामीले यो सरकारले प्रारम्भिक रूपमा चाहिँ झकझगाएको हो। 30,000 रुपियाँमा केयर गिभरको सर्टिफिकेट बेच्ने दलालहरूलाई म होसियारी साथ बस्न म आग्रह गर्दछु। समग्र इजरायलको केयर गिभर प्रकरणमा जोडिएका विभिन्न व्यक्तिहरू, संस्थाहरू, निकायहरूलाई कारवाहीको दायरामा ल्याउनको निम्ति सम्मानित सर्वोच्च अदालत, उच्च अदालत या प्रहरीमा लगेर भए पनि हामी रिट हालेर हुन्छ कि जाहेरी लिएर हुन्छ, यसरी ठग्नेहरूलाई हामी कारवाही गर्न हामी प्रतिबद्ध छौँ। नेपाल समाजवादी मोर्चाले अब कुनै पनि हालतमा तपाईँको चाहिँ कारवाही गर्छ, कुनै पनि हालतमा हामी कानुनी दायरामा ल्याउँछौँ र नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा आज हाम्रो बेइज्जत भएको छ। किनभने 30,000मा किनेका प्रमाणपत्र लिएर हाम्रो टोली त्यहाँ गइरहेको छ अनि तालिमै लिएको रहन्छ भनेर इजरायल सरकार रिसाइसक्यो। अनि हाम्रो अब हामी चाहिँ नक्कली सर्टिफिकेट बेच्ने, नक्कली शरणार्थी खडा गर्ने यो मामिलामा हामी चाहिँ अगाडि भयौँ। यसले गर्दाखेरि हाम्रो देशको शिर प्रतिष्ठा आज झुकेको छ। यसलाई पुनर्प्राप्ति गर्नको लागि, अझ तपाईँको चाहिँ हामीलाई सम्मान प्राप्त गर्नको लागि र कानुनी प्रक्रियामा सबै प्रक्रियाहरू पुरा गरेर इजरायलमा तपाईँको चाहिँ हाम्रा नेपाली कामदारहरू विधिवत ढङ्गले लैजानको लागि नेपाल समाजवादी मोर्चाले आफ्नो भूमिका खेल्नेछ। हाम्रो टिम त्यतातिर लागिरहेको छ। यो विषयमा अवगत गराउँदै कुनै पनि हालतमा सरकारको दलालहरूको, बिचौलियाहरूको हरकतका विरुद्धमा हामी निरन्तर लडिरहेको छौँ र तपाईँहरूको बिचमा थप कुराहरू हामी बिस्तारै विशेष अनुसन्धान सकिएपछि हाम्रा प्रतिवेदनहरू आम जनताको बिचमा हामी ल्याउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यी भ्रष्ट दलाल तस्करी माफियाहरूलाई कुनै पनि हालतमा कालले छोड्ला, नेपाल समाजवादी मोर्चाले छोड्नेवाला छैन भन्ने भनाइहरू राख्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
जस्तो युवराजजी तपाईँले आर्छु राणा देउवालाई बुट्टा हाल्छु भन्दै हुनुहुन्थ्यो, कहाँ पुग्यो त्यो?
अख्तियारमा मुद्दा दर्ता भइसक्यो। हजुर कहाँ हुनुहुन्छ थाहा छैन मलाई, अख्तियारमा मुद्दा दर्ता भइसक्यो। धन्यवाद। सहकारी ठग भनेर अहिले अनुसन्धान जारी छ। सिआइबीले अनुसन्धान गरिरहेको छ, विभिन्न प्रहरीको निकायले अनुसन्धान गरिरहेको छ। सहकारी ठगहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। नक्कली डिभोर्स गरेको भरमा कोही पनि उम्किन हुँदैन। रवि लामिछानेलाई पनि जोगाउने, धनराजलाई पनि जोगाउने गरी चाहिँ अहिले जुन रणनीति बनाइएको छ, रवि होस्, छवि होस्, धनराज होस्, मनराज होस्, जोसुकै होस्, गल्ती गर्ने जोसुकैलाई पनि जेल हाल्नुपर्छ। यो विषयमा मेरो अहिलेको तत्कालीन धारणा यही छ।
यो पछिल्लो समय तपाईँ रवि लामिछानेसँग अलि लचिलो हुँदै गएको हो। तपाईँ र कान्तिपुर सँगसँगै खेद्दै हुनुहुन्थ्यो, अहिले त्यो खालको देखिँदैन कि?
किन लचिलो हुने होइन? रवि लामिछानेको मुद्दा, सहकारीको ठगीको मुद्दा युवराज सफलले उठाएको अहिले संसदीय छानबिन समिति हुँदै विभिन्न तरिकाले जाहेरी प्रकरणमा आएर एउटा अभ्यास अगाडि बढेको छ, कारवाहीको प्रक्रिया। अनि राजधानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्चमा छ। युवराज सफलले हालेका मुद्दा यथावत छन्, अगाडि बढिरहेका अवस्थामा। अनि रवि लामिछाने मात्रै चाहिँ खराब, अरू चाहिँ सज्जन भन्ने होइन। रवि लामिछाने पनि खराब हो, अरू खराबहरू पनि छन्। आरजूदेखि लिएर विभिन्न व्यक्तिहरूले मुद्दा हालेको यहाँले देख्नुभएको छ। त्यसले गर्दाखेरि युवराज सफल रवि लामिछानेलाई मात्रै मुद्दा हाल्न जन्मिने मान्छे होइन। जसो गल्ती गर्ने जोसुकैलाई पनि कारवाहीको दायरामा ल्याउँछ। त्यही अन्तर्गत म आफ्नो ड्युटी गर्दैछु। अहिले व्यक्ति विशेष मैले कसैलाई आक्रमण गरेको छैन, म गर्दिनँ पनि।
सकारात्मक हिसाबमा पछिल्लो समय झुकाव त्यतातिर गइरहेको छ भन्ने पनि सुनिन्छ।
त्यो गलत कुरा, त्यस्तो कुरा नगर्नु, हावा कुरा गर्ने। सहकारी ठगहरूसँग युवराज सफलको दोस्ती हुँदैन, यति ढुक्क हुनु।
अनि प्रतिवेदन बुझाएकै छैन छानबिन समितिले, तपाईँले चाहिँ कसरी सहकारी ठग भन्नुभयो त?
युवराज सफलले भन्यो त अब कसैलाई मानहानि हुन्छ नि, मुद्दा हाल्न गए हुन्छ। किनभने अब तपाईँको चाहिँ म आफै खुद चितवनमा, पोखरामा, बुटोलमा, काठमाडौँमा 4 जिल्लामा जाहेरी दर्ता गर्न गएको मान्छे हुँ। 3 जिल्लामा सनाखत गरिसकेको छु।
अब भोलि प्रतिवेदनले होइन भन्ने बुझायो भने तपाईँले यसरी
धनराजसँग चाहिँ एउटा रवि लामिछाने साथमा गरी भन्यो भने युवराज सफल सर्वोच्चमा जान्छ। यी सबैका विरुद्धमा युवराज सफल जान्छ, ढुक्क हुनु।
तपाईँलाई चाहिँ त्यो आशंका छ कतै त्यो खालको मेलमिलाप होला र एकको लागि अर्कोको सहमति होला, प्रतिवेदन त्यो खालको आउला भन्ने तपाईँलाई त्यस्तो खालको आशंका?
होइन, मलाई त्यस्तो लाग्दैन। सहकारी ठगहरू जोसुकै होस् कारवाहीको दायरामा आउनुपर्छ, कारवाही हुनुपर्छ।
तपाईँको निष्कर्ष चाहिँ रवि लामिछाने सहकारी ठगै हो।
त्यो त जनताको निष्कर्ष हो नि। जहाँ गएर सोध्नु न उहाँलाई त्यही भन्छ त। उहाँले भन्नुभयो मलाई सहकारी ठगबाट चाहिँ उम्किनै नसक्ने, मलाई कसैले पनि सहकारी ठग भन्न नछोड्ने भए। उहाँले भन्ने कुरा गगनलाई चाहिँ बाख्रा खसीले नछोडे जस्तो रवि लामिछानेलाई पनि तपाईँ सहकारी छोडे, युवराज सफललाई पनि म अधिवक्ता होइन भनेर हजार पटक भने पनि अधिवक्तै हो भने, त्यस्तै युवराज सफललाई पनि अधिवक्ता भनेर चाहिँ होइन भन्दा पनि हो भनेर भने गर्छन्। फरक उनीहरूलाई ठग भन्छन्, मलाई अधिवक्ता भन्छन्।
तपाईँलाई पनि भन्न त के के भन्छन् नि अब।
तपाईँले मनमा नै भन्नुभयो होला, तर बाहिर मैले सुनिनँ।
मेरो एउटा प्रश्न छ कि यहाँलाई, जुन यहाँले इजरायल केयर गिभरसँग आज एउटा विषय उठाउनु भयो, एउटा यो सराहनीय छ, तर हरेक मेन पावरले चाहिँ जुनसुकै देश जानको लागि पनि भारी रूपमा लाखौँ पैसा असुलेर चाहिँ 10,000को मात्रै जुन बिल दिएको छ।
हजुर,
यस विषयमा चाहिँ तपाईँले किन देख्नुहुन्न अथवा के छ तपाईँको धारणा?
यस्तो अब के छ भनेदेखि विभिन्न कामहरू मेन पावर व्यवसायीहरूले गरेका छन्। नेपाल सरकारले मेन पावर व्यवसायीहरूका बिचमा तपाईँको चाहिँ हरेक सम्झौताहरूले गरिरहेको अवस्था छ। मेन पावरहरूको नियमन गर्नेदेखि लिएर कामहरू पनि अगाडि बढिरहेको छ। अहिले तपाईँले एकदम इम्पोर्टेन्ट कुरा सोध्नुभयो। नेपालमा एउटा झोला बोकेको मान्छे देख्न साथ म अमेरिका पठाउँछु भन्यो भने पनि त्यसको झोलाभरि पैसा दिएर बुट्टामा, घारीमा, कहाँ कुलोमा जहाँ भेट्छ त्यहीँ लगेर चाहिँ पैसा दिने चलन छ। अब त कुन मेन पावरको हो, तेरो लाइसेन्स के छ, सक्छस् कि सक्दैनस्, के गर्छ भन्ने त्यो हामी सोध्दैनौँ। ए तँलाई म विदेश पठाउँछु भने चाहिँ लगेर पैसा दिइहाल्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला आम नागरिक सचेत हुनुपर्छ र राज्यले पनि मेन पावर व्यवसायीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। तपाईँले मैले नढाँटी भन्दाखेरि मैले प्रचार गरेको छैन होइन,